साथीहरू, तपाईहरुलाई स्वागत छ टेक्नोलोजी सोनममा। आज म तपाईहरुलाई यसबारे बताउन गइरहेको छु कि तपाईहरु आफू तपाईलाई कोभिड-19 यानि कि कोरोना भाइरस लागेको छ कि छैन भनेर चेक गर्नलाई यहाँनिर गभर्मेन्टले एउटा इलिगल वेबसाइट चलाइरहेको छ, लिगल वेबसाइट चलाइरहेको छ। यसमा तपाईहरुले पुनः गएर चेक गर्न सक्नुहुनेछ आफ्नोमा कोरोना भाइरस लागेको छ कि छैन भनेर। फर्स्ट अफ अल तपाईको मोबाइलमा लाइट छ भने लाइट ओपन गर्नुहोस् र फेसबुक छ भने फेसबुक ओपन गर्नुहोस्। र फेसबुकले प्रोभाइड गरिरहेको छ। मेरोमा लाइट छ र म लाइट ओपन गर्छु। भिडियो थोरै लेन्दी हुनेछ यसका लागि, तर यसमा महत्त्वपूर्ण कुरा दिनेछु, म दिने प्रयास गर्दछु। तपाईहरु हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा यहाँ लगइन भइसकेको छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यतानिर तपाईहरुको मोबाइलको साइडमा थ्री डट्स बटन छ, थ्री डट्स बटनमा क्लिक गर्नुहोस्। थ्री डट बटनमा क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुनेछ यहाँनिर कोभिड-19 इन्फर्मेसन सेन्टर भनेर एउटा यहाँनिर छ। यदि तपाईहरुकोमा यो छैन, तपाईहरु छैन भने प्लिज तपाईहरु आफ्नो फेसबुक अपडेट गरिदिनु होला र अपडेट गरेर तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ कोभिड-19 इन्फर्मेसन सेन्टर भनेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यदि छैन भने तपाईहरु यहाँ सर्च बारमा जानु होला। सर्च बारमा गइसक्ने बित्तिकै तपाईहरुले यहाँ लेख्नु होला कोभिड-19 भनेर लेखिसक्दा तपाईलाई यहाँ देखाइन्छ, फ्रेम्स फर प्रोफाइल भनिसक्दा देखाइन्छ। सिम्पली तपाईहरु यसबाट यहाँनिर क्लिक गर्नुहोला, यो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ यहाँ कोभिड-19 को एउटा वेबसाइट खोलिसकेको छ, वेबसाइट पेज भनौँ, पेज खोलिसकेको छ। सिम्पली तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ नेपाल गभर्नमेन्टले चलाएको यहाँनिर एउटा वेबसाइटको लिङ्क दिएको छ। यसमा भिजिट covid19mosp.gov.np भनेर लेखिरहेको छ। यसमा क्लिक गरेर सिम्पली तपाईहरु यसमा भिजिट गर्नुहोस्। तपाईहरु लिङ्क भिजिट गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ देशभरिमा कतिजना सङ्क्रमित भएका छन् भनेर यहाँ देखाइदिइरहेछ भने, देशभरिमा कतिजना सङ्क्रमित भएका छन् भनेर यहाँ देखाइदिइरहेछ भने तल तल जाँदै हेर्दाखेरि यहाँ मृत्यु भएका पनि देखाइदिइरहेछ। नेपालको पछिल्लो तथ्याङ्क ट्युसडे अप्रिल 28, 2024-25 को अपडेटमा PCR परीक्षण भएको भनेको यति छ भने RTD परीक्षण भएको यति छ भनेर यहाँ सबै देखाइदिइरहेछ। निको भएको यति छ, मृत्यु भएको यति छ भनेर यहाँ सबै देखाइदिइरहेछ। कोरोनाको लक्षण मूल्याङ्कन नक्सामा हेर्नुहोस्। के हेर्नुहुन्छ भने तपाईहरु सिम्पली कोरोनाको मूल्याङ्कन गर्न यसमा क्लिक गर्नुहोस्। यसमा कोरोनाको लक्षण मूल्याङ्कन भनेर क्लिक गरिसक्दा तपाईहरुले हेर्न सक्नुहुन्छ। अलो गरिदिनुहोस्, लोकेसन अलो गरिदिनुहोस्। सिम्पली तपाईहरुले यस्तो देख्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँ तलको फार्मभरि आफ्ना लक्षणहरू मूल्याङ्कन गर्नुहोस् भनेर यस फार्ममा मार्फत या पढेर तपाईहरुले यसमा टिक लगाइदिनु होला। यसमा टिक लगाइदिनु होला। तपाईको नाम भर्नु होला यहाँनिर। यति भरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको शरीरमा तापक्रम कतिको छ। तपाईहरु साँच्चै साँच्चै तपाईहरुको ट्रु ट्रु भर्नु होला। सिम्पली मेरो तापक्रम सामान्य छ, 96 to 98 सामान्य। के तपाई सेल्फ क्वारेन्टाइनमा बस्नुभएको छ? छ, म सेल्फ क्वारेन्टाइनमा बसेको छु, म घरबाट बाहिर निस्केको छुइनँ भनेपछि सेल्फ क्वारेन्टाइनमा बसेको छु। छ। सुक्खा तथा लहरो खोकी लागेको छ? मलाई खोकी लागेको छैन र म छैनमा लाउँछु, छैन। थकाइ लाग्ने, थकाइ लागेको छैन मलाई। घाँटी बस्ने, घाँटी चाहिँ बसेको छैन मलाई अहिले। आराम गर्दा पनि सास छिटो छिटो भयो जस्तो लाग्ने, त्यो भएको छैन मलाई। जिउ दुखाइ, जिउ पनि दुखाएको छैन। पखाला चलाएको छ भने पखाला चलाएको छ भन्नु, पखाला चलाएको छैन छैन मलाई छैन, छैन म टिक लाउँछु। वाकवाकी आउने, वाकवाकी आएको छैन, छैन भने छैन म लाउने। सिगान बग्ने, सिगान बगाएको छैन। के तपाईँ विगत 3 हप्ताभरि कोरोनाग्रस्त मुलुक फर्किनु भएको हो? यहाँ के भनिरहेको छ भने तपाईँहरू कोरोना सङ्क्रमित देश फ्युचरमा अहिले जस्तै चाइनामा कोरोना भाइरस छ, तपाईँ चाइनाबाट फर्किनु भएको हो 3 हप्ताभन्दा अगाडि, त्यही सोधिरहेछ। त्यस्तै अरू अरू कन्ट्रीमा म छैन, होइनमा टिक लाउँछु। के तपाईँ हो भने होमा लाउनुहोस्। के तपाईँ विगत 3 हप्तामा कुनै कोरोना सङ्क्रमितसँग आशंका व्यक्तिसँग आउनुभएको छ अरे। तपाईँ कुनै कोरोना भाइरस लागेको मान्छेसँग आउनुभएको छ? म छैन भने छैन, छ भने छ, म छैन। त्यसपछि सबमिट गरिदिनुहोस्। हरियो आयो भने तपाईँहरूलाई कोरोना लागेको छैन र रातो आयो भने आशंका। यसको विवरण सबै हाम्रो नेपाल सरकारले हेरिरहेको छ र तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ माथिको पढ्न सक्नुहुन्छ। धन्यवाद। यदि तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन दबाएर सर्वप्रथम त मेरो भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।